नमस्कार, विशेष संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। नेपालको प्रवेशद्वार तथा आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्ज महानगरपालिका, जो प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका हो र यस महानगरपालिकामा मेयर पदमा निर्वाचित हुनुभएका छ विजय सरावगी। र आज हामी उहाँसँग विशेष संवादमा छौँ र उहाँले अब यो वीरगञ्ज महानगरपालिकाको मेयरमा निर्वाचित भइसके पछाडिका आगामी एजेन्डाहरू के हुन् र कसरी अब वीरगञ्जको यो अहिलेको जुन अवस्था छ त्यसलाई व्यवस्थित बनाएर यसको विकासमा अगाडि बढ्ने योजना गर्नुभएको छ, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी,
सबभन्दा पहिला त यहाँलाई वीरगञ्ज महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएकोमा यहाँलाई धेरै धेरै शुभकामना छ।
एकदम धन्यवाद सर, र तपाईँहरूको शुभकामनाको आवश्यकता पनि पर्छ मलाई पछि।
मेयर पदमा निर्वाचित भइसके पछाडि र यहाँ मुख्य निर्वाचन अधिकृत कार्यालयले घोषणा गरिसके पछाडिको सबभन्दा पहिला गर्नुपर्ने मेरो काम यो हो भन्ने के कुरो लाग्यो यहाँलाई?
मलाई दुईटा काम सबभन्दा पहिले गर्नु छ। एउटा त मैले पहिला पनि भन्दै आएको छु कि वीरगञ्जमा भनौँ या तराईमा एउटा विभेदकारी नीति के छ भने छोरीलाई मान्छेहरूले चाहिँ सामुदायिक स्कुलमा पठाउँछन् र त्यही छोरालाई चाहिँ बोर्डिङ स्कुलमा पठाउँछन्। मेरो च्यालेन्ज के छ भने म उनीहरूलाई सम्झाउन सक्दैन होला सायद, हरेक सामुदायिक स्कुललाई नै म किन बोर्डिङ स्कुल नबनाउने, किन इङ्ग्लिस मिडियमको स्कुल नबनाउने। त्यो मेरो पहिलो निर्णय हुन्छ कि आउने सत्रदेखि हरेक स्कुललाई इङ्ग्लिस मिडियमबाट हामीले बनाउनु छ र त्यसको लागि आवश्यक जे पनि म्यान पावर छ, साधनहरू छ, त्यो जुटाउनु पर्नेछ। यो ठुलो च्यालेन्ज मैले लिएको छु। दोस्रो मेरो घोषणा के छ भने मधेसमा जुन हामीले शहादत पाप गरे, जुन बलिदान गरे आफूलाई, या जुन जिन्दा शहीद भएर पनि अहिले घरमा बसिराखेका छन्, ती मान्छेहरूको परिवारलाई कसरी आत्मनिर्भर बनाउने, कसरी रोजगारमूलक उनीहरूलाई व्यवस्था गर्ने कि भोलिका दिनमा उनीहरूलाई चाहिँ कमसेकम अप्ठ्यारो स्थितिको सामना नगर्नु परोस्, उनको बेटा बेटी जो मरेर गएका छन् उनीहरूलाई अप्ठ्यारो अब उसको कारणले नपरोस् भनेर एउटा मेरो प्राथमिकता छ। र तेस्रो काम मैले के गर्छु भने जुन मेरो तलब र सुविधा मलाई पाउनुपर्ने छ त्यो तलब सुविधा म लिँदैन। म अब धेरै दिनकै सामाजिक काममा लागेको छु। मैले के देखाएको छु भने जुन गाउँका गरिब जनताहरू हुन्छन्, छिटो उमेरमा छोरीको बिहा गरिदिन्छन्। छोरीको बिहा गरिसकेपछि उसको बिदागरी नहुँदै पनि त्यो छोरीहरू कहिलेकाहीँ विधवा भएको देखिएको छ र त्यस्ता छोरीको बिजोग के हुन्छ भने न माइती न ससुराली कहीँ पनि उसलाई कोही देख्नेवाला हुँदैन। त्यस्ता छोरीलाई पुनर्स्थापन गर्ने, उनीहरूलाई विवाहित गर्ने र उनीहरूको जिन्दगी राम्रो होस् त्यस्तो व्यवस्था गर्ने र केही गरिब बच्चाहरू केटी स्पेसली जुन छन् जसले पढ्न सकिरहेका छैन अर्थको अभावमा, उनीहरूलाई त्यो पैसामा लगानी गर्छु जुन मेरो तलब भत्ता बापत मैले नेपाल सरकारबाट या मेरो नगरपालिकाबाट जे पाउँछ त्यो म उता खर्च गर्छु।
जस्तो विजयजी, अहिले तपाईँले जुन कुरो गर्नुभयो लैङ्गिक भेदभाव, त्यसलाई यहाँले हटाउने र त्यसै गरिकन घाइते भएका, शहीद भएका र जिउँदो शहीदहरूको उपचार या उनीहरूको अब आर्थिक विकास या उनीहरूको अब कुनै पनि विकासको लागि यहाँले पहल गर्ने भन्नुभयो। यो दायित्व त मधेस आन्दोलन गर्ने र मधेस आन्दोलनको नेतृत्व बोक्ने राजनीतिक दलहरूको पनि हो। उहाँहरूले गर्न नसकिरहेको अवस्था र घाइते र जिउँदा शहीदहरूको उपचारको लागि राज्यले विशेष पहल गर्नुपर्ने, राज्यले अहिलेसम्म गर्न नसकेको कुरो र लैङ्गिक जुन भेदभाव छ त्यसको लागि त कडा कानुनै छ, त्यसको बावजुद हुन नसकेको कुरोलाई यहाँ मेयरमा निर्वाचित भइसकेपछि यी सबै काम अब म गरी छाड्छु भन्दा अलिक बढी महत्वाकांक्षी भएन?
होइन, महत्वाकांक्षी छैन। हेर्नुहोस्, यहाँ कमिटमेन्ट नै छैन। जस्तो कि हामीसँग सामाजिक परिचालकहरू पनि छन्, ठाउँ ठाउँमा हाम्रा नेपाल सरकारले नियुक्त गरेका मान्छेहरू छन्, तर उनीहरूले कहिले पनि सही रिपोर्टहरूको ल्याएर चाहिँ बुझाउने काम नै गरेन या कामै गरेन भन्नु पर्यो। ती सामाजिक परिचालकहरूबाट मैले सामाजिक अडिट पनि गराउँछु सँगसँगै। कुनै पनि योजना मैले लिएर गएको छु या जुन योजना सरकारले लगेको छ, जस्तो तपाईँले भन्नुभयो सामाजिक जुन लैङ्गिकताको जुन मतलब जुन एउटा मतलब एउटा भनौँ न भेदभाव छ यहाँ, त्यो किन मिट्न सकेन? उहाँहरूले कहिले पनि यसको चाहिँ उत्तरदायित्व लिन सक्नु भएन। अब त्यो वास्तविक हामी लिन्छौँ, किन छोरीलाई हामीले महत्त्व दिन सकेनौँ, केटीहरूलाई महत्त्व दिन सकेनौँ, त्यसको नतिजा के भएर भने समाज विकसित हुन सकिरहेका छैन। एउटा केटी भनेको दुईटा घर हेर्छ, एउटा माइकेलाई पनि हेर्छ, आफ्नो ससुरालीलाई पनि हेर्छ। दुईटा घर हेर्ने व्यक्तिलाई यदि हामीलाई राम्रोसँग नर्चर गरेनौँ, डेभलप गरेनौँ या उसलाई एजुकेट गरेनौँ भने भोलिका दिनमा चाहिँ पुरै घर बर्बाद भएर जान्छ। त्यही कारणले गर्दा यो भेदभाव चाहिँ म खतम पार्छु। बहुत सजिलो छ, चेतनाको विकास गर्नुपर्नेछ।
अनि एकछिन यहाँको कुरोलाई मैले काटेँ। जस्तो यो चेतनाको लागि त राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा थुप्रै सङ्घ संस्थाहरू लागिरहेका छन्। के उहाँहरूले जुन प्रकारले जुन लक्षित वर्गसम्म पुगेर चेतना फैलाउनु पर्ने हो त्यो गर्न नसकेकै हो?
एकदम नसकेको उहाँहरू एकदम म मान्छु, किनभने उनीहरूको जुन पर्फर्मेन्सहरू देखिएको छ अहिलेसम्म त्यसको आउटपुट छैन।
यो कुरो स्वीकार्नुहुन्छ?
इनपुट त थुप्रै ल्यायो उनीहरूले, विदेशबाट चन्दा मागेर होस् या जहाँबाट पनि होस् बजेट ल्याएर खर्च गरेका छन्, तर आउटपुट छैन। त्यो आउटपुटको अब लाइबिलिटीका साथ अब काम हुन्छ कि त्यो आउटपुटको लाइबिलिटी पुरा भएको छ कि छैन। त्यसै कारण मैले खालि एउटा यो हामीले एकाउन्ट्सको अडिट गराएर हुँदैन, अब सामाजिक अडिट गर्नै पर्छ। अब सामाजिक अडिट गर्ने टाइम आइसक्यो। जुन योजनाबाट समाजलाई फाइदा हुँदैन त्यस्तो योजना लागू गरेर काम छैन, त्यसमा पैसा बर्बाद गरेर फाइदा छैन। त्यही कारणले गर्दा जति पनि आइएनजिओ एनजिओ छ त्यो सबै एउटै डेस्कबाट अब काम गर्छन्, त्यो नगरपालिका। उनीहरूले त्यहाँबाट बिना कोअर्डिनेट गरिकन अब विदेशीको पैसा ल्याएर यहाँ 50% भत्तामा बाँड्ने र 50% लगेर मोरीमा फाल्ने त्यो काम अब हुँदैन।
जस्तो विजयजी तपाईँले यो कुरो गरिरहँदाखेरि अब तपाईँ एक्लैले सबै ठाउँमा छरिएर सबैको अनुगमन र निरीक्षण त गर्न भ्याउनुहुन्न, तपाईँकै कर्मचारीहरूले गर्ने हो, जबकि कर्मचारी तन्त्र त्यहाँ पुरै हाबी छन्। यहाँ यो कुरो त यहाँ आफैले पनि केही समय अघिसम्म विरोध पनि गर्नुभएको, नगरपालिकामा कर्मचारी नै भ्रष्टाचार छन् जसको कारणले गर्दाखेरि सोचे जस्तो जनताको काम हुन सकिरहेछैन। त्यो चाहिँ एउटा छ नि त्यहाँ, र त्यही ठाउँमा यहाँ आफै पुगिरहनु भएको छ भने चाहिँ त्यही कर्मचारी तन्त्रको बिचमा बसेर यो विकासको काम र यो भेदभाव हटाउने र यो जिउँदा शहीदहरूको एउटा उपकार गर्ने कामहरू तपाईँले भने जस्तै हुन सक्ला त?
एकदम हुन्छ। किन हुन्छ भने नि हरेक अर्गनाइजेसनमा बुरा र गलत दुइटै किसिमका मान्छे हुन्छन्। जुन राम्रा छन् ती मान्छेहरूलाई हामी चाहिँ अझ अगाडि बढाउँछौँ, जुन गलत गरिराखेका छन् उनीहरू सम्झाउँछौँ, बुझाउँछौँ र मेन स्ट्रिममा लिएर आउँछौँ र उनीहरूलाई आग्रह गर्छौँ कि 20 वर्षसम्म तपाईँले जे जे गर्नुभयो हामीले केही बोल्न आएका छैनौँ, तर अब त कमसेकम त्यो ऋण चुक्ता गरौँ नि, 20 वर्षको ऋण त चुक्ता गरौँ। त्यो मान्छे बुझ्छन् होला, किन बुढेसकाल सबले लाग्छ, रिटायर भएर जानु छ। समाजमा अलिकति पनि उनीहरूले के गरेर गयो भने उनीहरू भोलि उनीहरूको नाम हुन्छ। र भोलिका दिनमा मान्छे के भन्छ, त्यो मान्छे फलाना त भ्रष्ट मान्छे थियो, हामीले लुटेर खायो, त्यो त उसलाई नाम चाहिँदैन नि। एटलिस्ट अब पाप धुने समय आइसक्यो। त्यस्ता कर्मचारीलाई म विशेष गरेर आग्रह गर्छु, म गएर हातै जोड्छु उनीहरूलाई कि म कमसेकम सहयोग गर्नुहोस्। यो अभियान विजय सरावगीको अभियान मात्र होइन, यो अभियान भनेको 4 लाख जनताको अभियान हो, जसले 20 वर्षदेखि यहाँ विकास खोजिराखेको थियो। सानो सानो मतलब दुःखको कुराहरू छन्, उनीहरूका वेदना पीडाका कुराहरू छन्, अब त्यो मिटाउने टाइम आएछ, तपाईँ यसको अभियन्ता बन्नुहोस् भनेर म उनीहरूलाई आग्रह गर्छु। र अर्को कुरा के छ, महानगरपालिकाको जति ठुलो दायरा बनेको छ त्यो हिसाबले साधन स्रोत छैन, त्यो साधन स्रोत पनि त जुटाउनु पर्यो नि। अब आइसकेपछि त्यो साधन स्रोत पनि म जुटाउँछु, त्यस्ता म्यान पावरहरू ल्याउँछु जसले इमान्दारीपूर्वक त्यसमा काम गर्न सकोस्। र मैले जुन घोषणापत्रबाट ल्याएको छु कुराहरू, त्यसमा मैले थुप्रै राजनैतिक पार्टीका साथीहरूसँग पनि मलाई सल्लाह सुझाव लिनु छ। म हरेक राजनैतिक पार्टीको एउटा राजनीतिक समिति बनाएर उनीहरूको सल्लाह सुझाव लिएर उनीहरूका पनि आफ्ना एजेन्डाहरू थिए यहाँ के गर्नुपर्ने, उनीहरूका पनि एजेन्डाले कसरी मेरो एजेन्डासँग जोड्न सक्छु भनेर म सबै कुराहरू मिलाएर एउटा मैले भने जुन समाजले आवश्यक छ त्यो कामहरू म अगाडि बढाउँछु, सुन्छु सबैको, गर्नु चाहिँ समाजको हिसाबले नै गर्छु। लास्टमा म समाजलाई सोध्छु कि तपाईँलाई के चाहियो र उनीहरूको जुन कुरा आएछ त्यो कुरा यदि म्याच गर्यो भने म त्यो काम पुरा गर्छु, म्याच गरेन भने उहाँहरूलाई म भन्छु पनि, आग्रह पनि गर्छु कि तपाईँको कुरालाई चाहिँ समाजले खारिज गरिदियो, तपाईँहरू अर्को कुराहरू हामीलाई दिनुहोस्, फिडब्याक दिनुहोस् भनेर। उहाँले पनि बुझ्नुहुन्छ त्यो कुरा, मलाई हेल्प गर्नुहुन्छ मलाई लाग्छ।
जस्तो तपाईँ व्यापारिक पृष्ठभूमिबाट आउनुभएको र भर्खरै मात्रै राजनीतिमा प्रवेश गर्नुभएको छ र अचम्मको कुरो के हो भने प्रवेश गरेको केही महिना बितेको छैन र ठुल्ठुला राजनीतिक खेलाडीहरूलाई परास्त गरेर वीरगञ्ज महानगरपालिका जो प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका त्यहाँको मेयर बन्न सफल हुनुभएको छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म त जनताको बीचमा आफ्ना एजेन्डा लिएर गएँ, मेरा कुरा लिएर गएँ, मेरा विगतका जति मैले काम गरेका थिएँ मैले त्यसको गवाहीको रूपमा मैले त्यो मेरो कामहरू लिएर गएँ, मेरो अनुभवलाई लिएर गएँ। र सबभन्दा ठुलो काम मैले के गरेँ भने जनतासँग कनेक्ट भएँ। त्यो कसरी भयो भने 32 दिनसम्ममा घर दैलो जुन गरेँ मैले 32,000 भन्दा बढी घरमा म पुगेको छु पैदल हिँडेर। ती जनताले हेऱ्यो नि एउटा व्यापारीको छोरा जुन एसीमा बस्थ्यो त्यो आज बाहिर निस्केर हाम्रो घरसम्म पुगेको छ भने पक्कै यसको मनमा केही न केही गर्ने इच्छा छ र यो मेरो इच्छा छ। हेर्नुहोस् राजुजी, किन छ भने हामीले धेरै एक्सपेक्ट गरेका थियौँ। म जब उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ आजभन्दा 14 साल पहिले, त्यति बेला पनि मैले यहाँका राजनीतिक पार्टीका साथीले भनेको थिएँ वीरगञ्ज एउटा समृद्ध ठाउँ हो, तर यो कसले बनाएको ठाउँ होइन। अब तपाईँहरूले यसमा हातोमाले गर्नुहोस्, यसमा थुप्रैहरू आवश्यकता छ जुन गभर्मेन्टको लेभलबाट आउँछ, तर उहाँहरूले कहिले पनि त्यसमा चासो ढङ्गले दिनु भएन। बैठकहरू पनि भयो, हामीहरू चियापानी धेरै खायौँ, तर काम हेर्दाखेरि भएन, हुन सकेन। जनताले उनीहरूलाई किन नकार्यो भने उनीहरूको आफ्नै कमजोरीले नकारेको। यी कमजोरीलाई यदि ती पार्टीले सच्यायो भने भविष्यमा उनीहरू पनि आउँछन्। यो जरुरी छैन विजय सरावगी नै आउँछ पटक पटक। कमजोरी सच्याउनु पर्यो, त्यो कमजोरी उहाँले सच्याउनु पर्छ र जनताको विश्वास जित्नु पर्यो। अब मैले त्यो कमजोरी आजसम्म गरेको छैन, त्यो कारणले गर्दा जनताले मेरो विगतलाई हेरेर मेरा कुराहरूबाट एकचोटि मलाई विश्वास गरेका छन् र मलाई भोट गरेका छन्।
त्यो विश्वास मैले खरो उतार्ने मसँग धेरै आधारहरू छन् र ठाउँ छन्। हो, अब मलाई सबैको सपोर्ट चाहियो, त्यो राजनीतिक पार्टी होस्, नागरिक समाज होस्, यहाँका बुद्धिजीवी वर्ग होस्, टिचर्स होस्, doctors, engineers, everybody has to come with me, मसँग जुड्नुपर्छ। म सबैलाई लिएर हिँड्न चाहन्छु कि वीरगन्जलाई एउटा वास्तवमा हाम्रो वीरगन्ज बनाउँ, किनभने सबैले भने थुप्रै ठुला ठुला कुरा गर्दा हाम्रो वीरगन्ज बनाउने कसैले पनि कुरा गर्न सकेनन्। अहिले पनि वीरगन्जमा बस्दाखेरि मलाई नै लाग्दैन कि म किन वीरगन्जमा बसिराखेको छु, किनभने मेरा छोराछोरी यदि भोलिका दिनमा या अरूका छोराछोरीले यो भन्छ कि अब वीरगन्जमा बस्नु छैन, हामीले बाहिर जाउँ, यहाँ लाइफै छैन भने त्यो च्यालेन्ज त हामीले बोक्नु पर्यो नि। त्यो लाइफ कसले दिन्छ त आखिर? त्यो लाइफ त हामीले नै दिनु पर्यो। यही च्यालेन्ज बोक्न म आएको छु, मलाई धेरै वर्ष बस्नु पनि छैन। यो 5 सालको भित्र मैले एउटा ट्र्याक बसाउनु छ र मभन्दा राम्रो भिजन भएको, मभन्दा राम्रो आइडियाजहरू भएको केटा केटी जो हुन्छ त्यसलाई ल्याएर यो सिटमा बसाउनु छ कि त्यो मान्छेले कमसेकम वीरगन्जले एउटा मेरो जुन एउटा पाथ बनाएको हुन्छ त्यो पाथलाई उसले अझ अगाडि बढाउन सकोस् र त्यो एउटा भनौँ नि राम्रो ड्राइभर हुन सकोस् वीरगन्जको विकासको लागि। किन वीरगन्ज 5 सालमै सम्पूर्ण बन्छ भनेर म भन्दैन, तर ट्र्याक चाहिँ बनाउन सकिन्छ, केही यस्ता डेभलपमेन्टहरू गर्न सकिन्छ जसलाई कसैले पनि रोक्न नसकोस्। त्यो ट्र्याकलाई अगाडि बढाउनै पर्छ उसलाई, त्यस्तो किसिमको मैले एउटा बाटो बनाएर जान्छु, मेरो यो सोच छ। किन हाम्रो पृष्ठभूमि भनेको व्यापार हो, त्यसपछि हाम्रो पृष्ठभूमि भनेको सामाजिक काम हो। यो जिन्दगीभर राजनीतिमा लाग्यो भने मै नै खराब हुन्छु कि जस्तो मलाई डर पनि छ कि, तर 5 वर्षसम्म म सङ्घर्ष गरेर जसरी पनि वीरगन्जलाई बनाउनको लागि मात्र म आएको छु। हेर्नुहोस्,
जस्तो तपाईँ मेयर अहिले भर्खर मात्र निर्वाचित भए पनि वीरगञ्जका विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर यहाँ निकै लामो समयदेखि आफ्नो समय खर्चिनु पनि भएको छ, लागि पनि पर्नु भएको छ। वीरगञ्जको विकास, समग्र विकास नहुन सक्नुको कारण चाहिँ के हो? 1 2 3 मा भन्न पर्दा
हेर्नुहोस्, सबभन्दा ठुलो एउटै कारण छ कमिटमेन्ट नै छैन। हाम्रो यहाँका जुन नेताहरू यहाँ आजसम्म जुन निर्वाचित भए उनीहरूले कहिले पनि यसो शैली अपनाएन। जस्तो आज मैले एउटा चुनावमा शैली अपनाएँ, एउटा मिसन लिएँ मैले, त्यसलाई मैले पूर्ण गरेँ। त्यो वीरगन्जको डेभलपमेन्टको लागि कसैले मिसन लिएन, त्यो भिजन पनि थिएन जस्तो लाग्छ उहाँहरूसँग। किनभने तपाईँ हेर्नुहोस्, 159 करोड रुपियाँ गएको साल हाम्रो बजेट फ्रिज भएर गयो। त्यो किन गयो त? आखिर उनीहरूसँग भिजन नभएर खर्च गर्न सकेनन् नि, पैसा त सरकारले दिएकै हो नि। त्यो आज 159 करोड यहाँ खर्च भएको भए आज पर्सा जिल्लामा ठुलो फर्को मार्न सक्थ्यौँ नि हामी। त्यस्ता थुप्रै कुराहरू छन्, गल्ती खालि ओल्याएर हुँदैन। म एउटा औँला ठड्यायो भने भोलि 3टा औँला मतिर पनि फर्किन्छ कि। हामीले पनि कमजोरी कहीँ गरेका छौँ कि हामी राम्रोसँग ढङ्गले आफ्नो कुराहरू पुर्याएन कि, मलाई लाग्छ कहिलेकाहीँ। मेबी हामी आफ्ना यति कुराहरूमा अल्झेका थियौँ, पहिला भूकम्प आयो, त्यसपछिबाट तपाईँको बन्दीको कुराहरू, हामी वीरगन्जलाई जहिले पनि डिस्टर्बेन्सको वीरगन्ज देख्यौँ कि 62-63देखि थुप्रै आन्दोलन यहाँ सबैले गरे। हरेक विपक्षी पार्टीले के गर्यो भने यहाँ आन्दोलन गर्यो, किन सबैलाई थाहा थियो वीरगन्ज एउटा पोटेन्सियल ठाउँ छ, यहाँ आन्दोलन गर्यो भने उसको मागहरू छिटो मानिन्छ होला। त्यो देखेर यिनीहरूले आन्दोलन गर्ने। उता सत्ता पक्षमा बसेको मान्छेहरू के गर्ने, वीरगन्जका मान्छेहरूले जहिले पनि आन्दोलनलाई सपोर्ट गर्छ, केही विकासै नगर्ने। यो जुन कन्ट्राडिक्टरी हामीले भोग्नु पर्यो, एतातिर त आन्दोलनलाई सपोर्ट गर्नुपर्ने, अर्कोतिर कोप भाजन पनि बन्नुपर्ने सत्ता पक्षको कि यिनीहरूले आन्दोलनलाई सपोर्ट गरे। यो दुईटा कन्ट्राडिक्टरीमा हामी फसेर वीरगन्ज आजको दिनमा बर्बाद भएको, यो दोस्रो कारण हो। तेस्रो कारण यहाँ के छ भने हाम्रो बानी यहाँ के छ मान्छेहरूको भने मान्छेलाई चुनाव गरेर हामी पठाउँछौँ, प्रतिनिधि बनाएर पठाउँछौँ, तर कहिले पनि क्वेसन गर्दैनौँ कि तपाईँले के गरिदिनु भयो त हाम्रो वीरगन्जको लागि। हामीले गरेनौँ, कहिलेकाहीँ अलिकति मञ्चहरूमा गऱ्यौँ, त्यसपछि कहिले पनि बोलेनौँ। हामी कहिले पनि एकाउन्टेबल नबनाएको कारणले पनि वीरगन्ज खराब भएको। यो एकाउन्टेबिलिटी बनाउनुपर्छ। आज म मेयरमा निर्वाचित भएर आएँ, थुप्रै साथीहरू निर्वाचनमा जितेर आउनुभएछ। यदि त्यहाँका वडाका मान्छेहरू, नगरका वासीहरूले हामीलाई एकाउन्टेबल बनाएन, हाम्रा कुराहरूको जुन हामीले प्रतिबद्धता दिएका छौँ त हामी कसरी काम गर्छौँ, हामीले सेलाएर बस्छौँ। त्यो जहिले पनि खबरदारी गरिराख्नुपर्छ, त्यो जनताको दायित्व हुनुपर्छ, त्यो जनताले आफ्नो दायित्व पनि निभाउनु पर्यो, म यो भन्छु।
जनताको दायित्व त्यो हुनुपर्छ, अनि जनप्रतिनिधि चनाखो भएर बस्ने चाहिँ आफ्नो जिम्मेवारी।
तर म एउटा के देखिरहेको छु भने राजुजी कि 20 वर्षको थ्रस्ट र 28 वर्षको 46 सालको आन्दोलन पछिको कुरा हेर्ने हो भने अब जनता धेरै जागरुक भइसकेको छ। यदि जनता अहिले पनि नोट र नोटबाटै भोटमा बेच्ने हो भने अब त्यो जनता छैन, अलिअलि भएको होला तर अब छैन। अब मान्छेहरू बुझिसकेका छन् कि अब हामीले नोट लिएर बेच्यो भने हाम्रो बच्चाको र आफ्नो जिन्दगीको भविष्य नै हामी बेच्ने बराबर हो भन्ने बुझेका छन् पनि। त्यही कारणले गर्दा त्यो नोट बाँट्ने मान्छेहरूले पनि त्यसको करारो जवाब पाएको छ कि उनीहरूले चाहिँ भोट चाहिँ दिएनन्। त्यो भोट कसलाई दियो भने जुन एउटा सही मान्छे थियो उनीहरूको नजरमा मलाई मौका दिएछ र मेरो चुनाव जित्नु ठुलो लक्ष्य थिएन या ठुलो मेरो कुरा थिएन। अब मेरो काम चालु हुन्छ आजको दिनदेखि, जब म त्यहाँ स्थापित हुन्छु त्यसपछि मेरो दायित्व त्योभन्दा पनि 10 गुणा स्टार्ट हुन्छ। किनभने मलाई थाहा छ यति ठुलो आकांक्षा छ जनताको, यहाँको जनताको, कि त्यो मलाई पुरा गर्नको लागि दिन रात 24 घन्टा पनि मलाई कम पर्छ कि जस्तो लाग्छ। मलाई पैसा लिनुपर्छ त्यो घन्टा भगवानसँग मागेर कि मलाई त्यो शक्ति दियोस् र मेरो जुन टिम बन्छ या जुन टिम जितेर आएको छ सबैको सपोर्ट कसरी लिएर काम गर्न सकिन्छ, एउटा फुटबल टिम जस्तै मलाई काम गरेर अगाडि बढ्नुपर्ने मैले अवस्था देख्दछु।
जस्तो विजयजी, हामीले कहीँ कतै सुन्यौँ अब यहाँको कामकाजी भाषा चाहिँ भोजपुरी बनाउने भनेर।
यो तपाईँले घोषणा गरे हो,
घोषणा भन्नाले पनि साथीहरूले सोधेका थिए के हुन सक्छ भने भोजपुरीलाई तपाईँ के हो, मेरो प्राथमिकता भोजपुरीलाई अगाडि बढाउनु छ, तर त्यो पनि मेरो एक्लैको प्रयासले हुँदैन। यहाँ जतिजना यहाँ अहिले कार्यरत छन् या जो जितेर आएका छन् उनीहरूसँग पनि मैले यसको लागि विश्वासको मत लिनुपर्छ कि ल यसलाई भोजपुरीको भाषा हामीले बनाउनुपर्छ कि पर्दैन भनेर।
आवश्यकता के देख्नुहुन्छ?
हैन, आवश्यकता के छ, यहाँको बोलचाल म्याक्सिमम भोजपुरीमा छ। यहाँका जुन पहाडी समुदायदेखि अन्य समुदाय पनि साथीहरू छन् उनीहरू पनि भोजपुरीमा बोल्दो रहेछन् के। जस्तो अहिले तपाईँ धरानमा जानुहोस्, त्यहाँका मारवाडीसँग कुरा गर्नु त उनीहरू नेपाली भाषै प्रयोग गर्छन्। यो एउटा ठाउँ विशेषको एउटा विशेषता भइहाल्छ बिस्तारै। यदि ठाउँको डिमान्ड भोजपुरी छ भने भोजपुरी ल्याउनै पर्छ कि सजिलो होस् मान्छेलाई बुझ्न र लेख्न र कुरा गर्नमा। तर बोल्दाखेरि भोजपुरी समस्या छैन, तर भाषागत हिसाबले हेर्ने हो भने लेख्ने विषयमा या ग्रामेटिकल कुराहरू गर्ने विषयमा त्यो चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो विषयमा अब जनता कति बुझेको छ छैन त्यो मलाई पनि अलिकति अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान गरेपछि या त मैले पहिला प्रायोरिटीको रूपमा भोजपुरीलाई बढावा दिन्छु, यहाँ सबैलाई त्यो भोजपुरी लेखन विषयमा पनि अलिकति तयार गर्नु पर्यो, त्यसपछिबाट त्यसलाई लागू गर्दा बढी सजिलो हुन्छ कि या पहिला नै हामी लागू गर्न सक्छौँ। त्यो एकचोटि एनालाइसिस गरेर कुनै पनि काम गर्दाखेरि त्यसको भोलिका दिनमा प्रतिकूल प्रभाव नपरोस्, सिस्टममा गाह्रो नहोस्, त्यो पनि मलाई हेर्नुपर्ने हुन्छ सँगसँगै।
अब कार्यक्रमको अन्त अन्ततिर हामी पुगिसकेका छौँ। जस्तो यहाँको घोषणापत्र जुन सार्वजनिक गर्नुभएको छ त्यसमा चाहिँ यहाँले एउटा विशेष एउटा बुँदा राख्नुभएको छ, वीरगञ्ज महानगरपालिकालाई या पर्सा जिल्लालाई प्रादेशिक राजधानी बनाउने भनेर। र तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँ निर्वाचित पनि भइसक्नु भएको छ। बन्छ त वीरगञ्ज महानगरपालिका अब प्रादेशिक राजधानी?
मैले त्यसमा पहल गर्छु भनेर लेखेको छु, तपाईँले राम्रोसँग हेर्नुहोला। तर के छ भने यो प्रादेशिक राजधानी जुन हाम्रो बन्छ या भोलि के नाम राखिन्छ,
होइन, वीरगञ्ज महानगरपालिका बाहेक अन्य यो प्रदेशमा रहेका अन्य उपमहानगरपालिका नगरपालिकाहरूले हेर्ने हो भने सबैभन्दा उत्कृष्ट, सबैभन्दा सम्भावना भएको, सबैभन्दा पूर्वाधारले सम्पन्न त वीरगञ्ज नै हो।
एकदम तपाईँको कुरा ठिक छ, म तपाईँलाई बताउँछु।
त्यसको बावजुद यहाँहरू प्रष्टसँग किन भन्न सकिरहनु भएको छैन कि वीरगञ्ज महानगरपालिका नै अब प्रादेशिक राजधानी हुनेछ? जस्तो अब जनकपुर धार्मिक राजधानी हुन सक्नेछ, अन्यलाई आर्थिक राजधानी बनाउन सक्नेछ। त्यसको बावजुद यहाँहरू प्रष्ट स्पष्ट नभन्न सक्नुभयो।
यो अधिकार क्षेत्र मेरो होइन।
होइन, प्रयास यहाँले त राष्ट्रिय कुरोहरू पनि धेरै ठुल्ठुलो गरिसक्नु भएको छ र जनताले निकै ठुलो विश्वास पनि गरेको छ, मान्नुहुन्छ कि मान्नुहुन्न?
म भन्छु हजुरलाई, होइन, म त्यो एकदम सही कुरा
अनि प्रादेशिक राजधानीको विषय आशा नगरेको होला नि त जनताले।
होइन, म तपाईँलाई यसको प्रश्न जवाब दिन्छु, तपाईँ बुझ्नुहुन्छ। के छ भने प्रादेशिक जुन हाम्रो सभा भन्छ त्यो सभाको अधिकार छ कि राजधानी कहाँ बनाउने र उसको नामकरण के गर्ने। अब रह्यो कुरा पहलको भने मसँग धेरै स्ट्रङ पोइन्टहरू छ कि वीरगञ्ज एउटा पोटेन्सियल सहर छ, इन्फ्रास्ट्रक्चर भएको ठाउँ छ र इन्फ्रास्ट्रक्चर डेभलप गर्ने ठाउँ छ, महानगरपालिका छ र भोलिका दिनमा जुन यहाँ विश्वविद्यालय लगायत ठुला शिक्षण अस्पतालदेखि लिएर धेरै कुराहरू यहाँ आउँदैछन्, त्यो कारणले हजुर यो कारणले गर्दा यो ठाउँ पोटेन्सियल भएको हुनाले हाम्रो दाबी चाहिँ सबभन्दा पहिलो छ है भनेर हामी नेताहरूलाई भन्छौँ।
क्षेत्रीय अस्पताल, अन्तर्राष्ट्रिय विमानस्थल।
र त्यसको लागि हाम्रा एमएलएहरू जुन जान्छन् यहाँ जितेर 8 जना, तिनीहरूलाई पनि हामी घोषणापत्रमा यसलाई अनिवार्य रूपमा राख्न लगाउँछौँ र ठोस पहल हुन्छ कि वीरगञ्जलाई नै प्रादेशिक राजधानी बनाऊ भनेर।
हस् विजय सरावगीजी, तपाईँ अत्याधिक व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुरा, मेयर बनिसके पछाडि भोलि वीरगञ्जका सम्भावनाहरू, वीरगञ्जका विकासमा कसरी अगाडि बढ्ने भन्ने कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ एबी न्युजलाई पनि, तपाईँलाई पनि राजदाई।
अहिले हुनुहुन्थ्यो हामीसँग स्टुडियोमा वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित मेयर विजय सरावगी। उहाँले अहिले वीरगञ्जका सम्भावना र वीरगञ्जमा भोलि बनाउन सकिने र निर्माण गर्न सकिने र विकास गर्न सकिने सम्पूर्ण कुराहरू बडो आत्मविश्वासका साथ उहाँले बताइसक्नु भएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।